तपाईहरुलाई लागेको होला धरानमा निकै ठुलो पानी परेको छ, बर्सात भएको छ। ऐश्वर्य मार्गको बाटो भने चाहिँ कस्तो अवस्था होला?
ठुलै आयो, ठुलै आयो भने चाहिँ।
तपाईँ हुनुहुन्थ्यो त्यति बेला?
हजुर, म यहाँ घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो?
हजुर। ओहो, पानी ठुलै आयो, तपाईँ फेरि बतास पनि आयो, बतास र पानी निकै ठुलै आयो।
बतास पनि आयो? ए, बतास र पानी आयो है?
हजुर, हेर्नु न त्यहाँ बिरुवा सब लड्काएको,
पुरै बिरुवाहरू पनि लड्काएको छ।
हजुर हो।
एहे, आजसम्म बनाउँदै गरेको बाटो जुन खर्च चाहिँ बालुवामै पानी हालेको जस्तो भयो कि भन्ने मलाई पनि लागिरहेको थियो। तर
हर्क साम्पाङ सबैले खुसी लागेको छ। बुढाबुढीलाई, अब उमेरदारीलाई, केटाकेटीलाई हाम्रो धरान एरियामा हामीले धेरै खुसी लागेको छ। आफ्नो गाउँठाउँ बनाउनु, विकास गर्नु हामीलाई पनि खुसी लागेको छ।
हो, आजको बाढीले बिगार्नको लागि प्रयास चाहिँ भरपुर गरेको देखिन्छ यहाँ। अस्तिको जत्रो आएको थियो कि थिएन यहाँ पानी?
अस्तिको जत्रो चाहिँ होइन हजुर, अलिक कम हजुर, अलिक कम थियो हजुर।
अलि थिएन, अलि कम थियो है।
अब एकछिन आयो, एकछिन आयो।
एकछिन आयो।
यो सिम
यहाँ रड बाँध्ने काम भइराखेको रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लाग्छ त मेयर साप धरानमा तपाईँहरूले चुन्नु भएको छ अहिले?
होइन हजुर, होइन हजुर, ठिक हुनुहुन्छ। हाम्रो अहिले सास मान्छेले ठिक हुनुहुन्छ है, हामीलाई चाहिँ ठिकै लाग्छ। हेर्नुहोस् अहिलेसम्म चाहिँ उहाँले चाहिँ यस विकासको लागि पनि गरिराख्नु भएको छ।
हो, यसपालिको चाहिँ यो संरचना निकै मजबुत बन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
म चाहिँ के भन्नु, हर्क साम्पाङले चाहिँ जे होस् म एकदम त्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
र पानी निकै नै भयङ्कर ठुलो आएको चाहिँ देखिन्छ दर्शकवृन्द। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई लागेको होला धरानमा निकै ठुलो पानी परेको छ, बर्सात भएको छ। ऐश्वर्य मार्गको बाटो भने चाहिँ कस्तो अवस्था होला? जुन बाटो चाहिँ पहिलेकै अवस्थामा मेयर हर्क साम्पाङले बनाउँदै गरेको अवस्थामा चाहिँ नै त्यो बाटोहरूलाई पनि जुन बच्चा बगाएको समयमा आएको भेलले जस्तै सबै बगाएर लग्यो कि अथवा बाटोको अवस्था निकै नै बर्बादै बनायो कि भन्ने खालको तपाईँलाई लागिरहेको छ कि भन्ने एउटा लागेर म आफूलाई तपाईँहरूलाई चाहिँ यहाँको यो ऐश्वर्य मार्गको जुन गतिविधि, जुन दृश्य देखाउनको लागि यति बेला म आइपुगेको छु। म ठ्याक्कै छु अहिले स्वतन्त्र चोकमा छु, जहाँ ऐश्वर्य मार्गको स्वतन्त्र चोकको मूल गेटमा छु। जुन तपाईँहरूको चाहना हेर्न पाए हुन्थ्यो भन्ने पनि लाग्न सक्छ, कस्तो छ त ऐश्वर्य मार्गको अवस्था भनेर तपाईँहरूले चाहना त्यो देख्नको लागि त्यो खालको चाहना पनि तपाईँहरूले राख्नु भएको हुनसक्छ भनेर चाहिँ यति बेला म स्थलगत रूपमा त्यहाँ आएर दृश्य देखाउन आइराखेको छु। र मैले पनि आजको अत्यन्तै ठुलो बर्सात भएको कारणले गर्दाखेरि जसरी अघिल्लो बाढीले चाहिँ नि छेद विच्छेद अवस्थामा चाहिँ जुन काली लाग्दो अवस्थामा बनाएको बाटो त्यस्तै नै बनाए कि जुन मेयर हर्क साम्पाङले पछिल्लो समय बनाउँदै गरेको बाटो, आजसम्म बनाउँदै गरेको बाटो जुन खर्च चाहिँ बालुवामै पानी हालेको जस्तो भयो कि भन्ने मलाई पनि लागिरहेको थियो। तर आज यहाँ आउँदै गर्दाखेरि म पनि अचम्मै छक्क परिराखेको छु। यति मजबुत पछिल्लो समय चाहिँ यो गिटी बालुवाहरूलाई चाहिँ नि निकै खाँदै खाँदै हालिएको रहेछ। त्यसो भएको हुनाले गर्दा यहाँ यति ठुलो भेल बाढी यहाँ आउँदाखेरि पनि अहिले भने चाहिँ यसरी यहाँ मुनि मुनि खोतलेर यो बाटोलाई चाहिँ जुन खाल्डा खुल्डी हुन्छ नि, अब सवारी साधन हिँड्नै नसक्ने यो अवस्था बनेको छैन। किनभने आजको बाढीले बिगार्नको लागि प्रयास चाहिँ भरपुर गरेको देखिन्छ यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोलाई भत्काउनको लागि अथवा भत्किने गरी नै बाढी आएको त यहाँ सामान्य चाहिँ यो दृश्य हेर्दै गर्दाखेरि पनि देखिन्छ। हुन त म अघि यहाँ पानी बग्दै गर्दाखेरि त्यो दृश्य देख्न त सकिनँ, तर यो दृश्य हेर्दै गर्दाखेरि चाहिँ लगभग यो बाटोलाई चाहिँ नै बिगार्न सक्ने खालको चाहिँ बाढी चाहिँ यहाँ पक्कै पनि थियो भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ यहाँ माथिबाट अझै पनि यो ड्रेनमा पानी देखिन्छ र ड्रेनबाट पानी आइराखेको छ। यो पानी आइराखेको ड्रेनको पानीलाई चाहिँ यसरी यहाँबाट चाहिँ वारिपट्टि ल्याएर चाहिँ ड्रेनबाट कटाउने काम पनि गरिएको छ। दर्शकवृन्द, यति बेला म यो ऐश्वर्य मार्गमा छु। निरन्तर तपाईँहरूलाई यहाँको दृश्य देखाउने पक्षमा छु। यति बेला धरान लगायत देशव्यापी रूपमा चाहिँ अत्यन्तै ठुलो भारी वर्षात भइराखेको छ। जनजनको क्षति भइराखेको छ विभिन्न ठाउँमा। पछिल्लो समय यो ऐश्वर्य मार्गको अवस्था के छ भनेर हेर्नको लागि यति बेला म आउँदै गर्दाखेरि यहाँ दिदी हुनुहुन्छ।
गाडी आएर दरमर्दै भइरहेको छ, के गर्नु?
तल डरमा त यता चाहिँ यता
अनि यता यहाँसम्म जाने।
ए अनि
अनि अस्ति घामले बोलेर झन्डै मार्यो, अहिले पानीले बगाउँछ भनेर दरमर्दो सर्दो सर्दो खोला पनि
ओहो, अनि यहाँको बाटो त मेयर साहबले हामी जस्तोको तस्तै बनाउँछु भनेर लागिराख्नु भएको छ, लाग्नु भएको छ कि छैन? गरिराख्नु भएको छ कि छैन?
यहाँनिर अहिले त अलिक ठुलो बनाउनु भएको छ, राम्रो हुन्छ जस्तै छ।
राम्रो हुन्छ जस्तै छ।
हजुर, राम्रै हुन्छ जस्तो छ। यो त सानो भयो होइन, यो सानो भयो, अलिक बढाउनु भएको रहेछ, राम्रै हुन्छ जस्तो लाग्दैछ।
यो सानो भयो। हजुर हजुर।
हजुर।
कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर साहब हर्क साम्पाङ?
मेरो हर्क साम्पाङ सबैले खुसी लागेको छ। बुढाबुढीलाई अब उमेरदारीलाई केटाकेटीलाई हाम्रो धरान एरियामा हामीले धेरै खुसी लागेको छ। आफ्नो गाउँठाउँ बनाउनु विकास गर्नु हामीलाई पनि खुसी लागेको छ।
हो है, तपाईँलाई पनि मनपर्छ?
हजुर हजुर, मनपर्छ। आफ्नो गाउँठाउँ राम्रो, आफ्नो बाटो बनाउनु कसलाई मन पर्दैन, मनपर्छ नि।
हो, बनाउन खोजिराख्नु भएको छ?
हजुरले धन्यवाद छ। हामी जनताहरूको तर्फबाट पनि फेरि पनि भोट लगाइदिने।
होइन, फेरि उहाँलाई नै भोट लाउने, उहाँलाई नै भोट लाउनु हुने पछि पनि?
हजुर। अनि यस्तो सफा गर्नेलाई, यस्तो विकास गर्नेलाई नलाएर कसलाई लाग्नु त?
भनेपछि अर्कोचोटि पनि फेरि उहाँलाई दिनुपर्छ।
हजुर हजुर, हाम्रो यो धरान क्षेत्रबाट यो म बोलेको है।
अह, अब हो हो,
हजुर, सर्दु खोला छेउमा पर्छ मेरो घर।
ए
सर्दु खोलाले बगाउँछ भने त्रास छ।
त्रास छ।
हजुर हजुर, ल त्यस्तै है भाइ।
ओहो, भनेपछि दुखी गरिबको लागि पनि म हेर्छु भन्नुहुन्छ नि त मेयर साहबले त?
हजुर हजुर, धेरै खुसी। दुखी गरिबले हेर्नुपर्छ, धनीको त छँदैछ छँदैछ, गरिबले हेर्नु ठुलो धर्म उहाँहरूको।
छँदैछ होइन? दुखीको उहाँले पनि हो त्यही भन्नुहुन्छ क्या, दुखी गरिबसँग त छैनन् र हामीले हेर्नुपर्छ, धनीसँग त आफैसँग भइहाल्छ नि, सम्पत्ति हुन्छ उसँग होइन, उसलाई हेर्नु पर्दैन भन्नुहुन्छ।
हजुर, हो त हो त, हजुर हो त हो त, ठिकै हो। हामीलाई पनि धेरै खुसी लागेको छ।
हजुर
हाम्रो माता हजुरले पनि धेरै खुसी मान्नु भएको छ। संसारले कल्याण गर्नुहुन्छ नि यहाँ धरान झन्डै 17 11 जस्तो पर्छ होला, सरबरी सिरानमा पर्छ।
हजुर,
उहाँहरूले पनि संसारले कल्याण भएको छ, गर्नुभएको छ। हस्पिटलमा नसकेको त्यहाँनिर निको भएको छ। उहाँ माताहरू पनि खुसी हुनुहुन्छ।
हो ओहो, भनेपछि हर्क साम्पाङ तपाईँलाई मनपर्छ भन्नुभयो, उहाँले धरानमा केही गर्न खोजिराख्नु भएको छ है?
हजुर, हामीले त्यस्तै गरिबको सेवा गर्ने अनि सहयोग दिने, परेको घरमा हेर्ने, त्यहाँभन्दा अनि के खोज्नु त गरिबले पनि, त्यही नै हो चाहिएको।
त्यही नै हो चाहिएको। ए
हर्क साम्पाङ कुरा हाम्रोमा सबैमा चल्छ।
चल्छ, राम्रै गर्नु हुँदैछ भन्ने चल्छ
ठिकै छ। हजुर, कोही भन्छ म हर्क साम्पाङको भतिज हुँ भन्नुहुन्छ, त्यही त
होइन? आफ्नो मान्छे भएर कुरा चल्छ कि राम्रो काम गर्यो भनेर?
राम्रो काम गर्यो भनेर, राम्रो काम गर्यो जनताले खुसी छ क्या।
हो, जनतालाई खुसी छन्।
जनता खुसी भयो भइगयो नि।
ए हुन्छ, तपाईँको नाम?
मेरो नाम धन्जु राई।
धन्जु राई। हस्, धेरै धेरै धन्यवाद ल।
हजुर हजुर, हस् त।
हस् हस्।
हजुर हस्। हाम्रो साथीहरू पनि त्यो लिची रोप्नुहरू आउँछ नि, म त एक्लो छु, मान्छे आउनु भएको छैन। मेरो साथीहरू सबै आउँछ।
ए श्रमदानमा?
श्रमदानमा सबै आउँछ। म पनि आउनु चाहिँ खोज्दैछु,
ए ल ल ल,
तर म एक्लो छु। मेरो छोरा विदेशमा छ, बुहारी ल्याएको छैन। म बुढी मान्छे, म त एक्लै छु र आउनु सक्छु। आउनु चाहिँ धेरै खुसी छ।
ल ल। र हामी अलिकति तलतिर जान्छौँ। यो पानीलाई चाहिँ यसरी यहाँबाट चाहिँ ड्रेनबाट कटाउने काम भएको छ र यहाँ माथि चाहिँ पुरै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जाम गरेर यति बेला यहाँ चाहिँ यो रड लाउने काम पनि यति बेला भइसकेको रहेछ। यहाँ रड बाँध्ने काम भइराखेको रहेछ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यो दृश्य जहाँ ड्रेनको रड यसपालिको चाहिँ यो संरचना निकै मजबुत बन्छ भन्ने कुरामा हामी विश्वास छौँ, किनभने भिरले बगाएर ल्याएको केही पत्थरहरू फोहोर मैलाहरू हामी देख्न सक्छौँ यो रडमा चाहिँ बसेको अवस्थामा छ। भनेपछि यसरी केही हदसम्मको पानी चाहिँ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। केही हदसम्मको पानी भने चाहिँ यहाँ आएको देखिन्छ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अलिकति यहाँको चाहिँ थोरै यहाँदेखि ड्रेनमा नअटिसकेपछि यो पानी यसरी यता डाइभर्ट भएको देखिन्छ। पानी निकै नै भयङ्कर ठुलो आएको चाहिँ देखिन्छ दर्शकवृन्द। र अर्को कुरो जसरी यहाँसम्म लगाइएको थियो, यहाँको चाहिँ अलिकति चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको अलिकति यति चाहिँ यहाँ केही मात्रामा केही हदसम्म खोलेको देख्न सक्छौँ हामी। यहाँसम्म बाटो बनाउने काम भएको थियो, केही हदसम्म आज खोलेको छ। तर जसरी माथिबाट पुरै यही खालको चाहिँ खोलेर लग्यो कि भन्ने अत्यन्तै ठुलो डर त्रास म आफूलाई पनि लागिराखेको थियो दर्शकवृन्द। तर यहाँ चाहिँ थिच्न भ्याइएको अवस्था थिएन। यसरी यो थुप्रो पारेको छ नि, यसरी नै थुप्रो पारेर राखिएको अवस्थामा मात्रै थियो यहाँ। त्यसो भएको हुनाले गर्दाखेरि यो ड्रेन अनि अर्को कुरो चाहिँ यो ड्रेनको पानी चाहिँ यता पास हुन पाएको छैन अहिले तत्काल। अर्को कुरो त्यो पनि छ, यो पानीलाई चाहिँ यता पास गरिएको थियो, त्यो तपाईँले देख्न सक्नुहुन्छ। तर पास गर्दाखेरि पनि अत्यधिक ठुलो पानीको चाहिँ नै मात्रा भइसकेपछि यहाँनिर बन्द गरिएको थियो ड्रेनतिर पठाउनको लागि। यहाँ फुटाएर चाहिँ यसरी भेल चाहिँ यसरी छिरेको छ होइन। यहाँसम्म केही हद थोरै यहाँ हो कि हो कि जस्तो देखिन्छ, किनभने अत्यन्तै ठुलो पानी थियो। यो ड्रेनमा यही पानीलाई चाहिँ छिराउन सकिएको भएदेखि सायद पहिलो कुरा चाहिँ यहाँ के देखिन्छ भनेदेखि यो ड्रेन चाहिँ सबैभन्दा छिटो यथाशीघ्र बनाउनु पर्ने देखिन्छ दर्शकवृन्द। तपाईँले देख्न सक्नुहुन्छ यो ड्रेन एकदम युद्ध स्तरमा बनाउनको लागि उहाँहरूले कदम चालिराखेको हामी देख्न सक्छौँ। यो पुरा लिक्विड लगाएर चाहिँ यो मुनिको जगलाई चाहिँ ढलाइ गरिएको छ भने माथिबाट चाहिँ पुरै यो लगाएर चाहिँ तिरपालहरू लगाएर चाहिँ यहाँ प्रोटेक्सन पनि गरिएको छ दर्शकवृन्द। र जबसम्म यहाँको ड्रेनको पानीलाई चाहिँ यहाँबाट हामीले पास गर्छौँ नि, जब पास गरिसक्छौँ अनि चाहिँ केही हदसम्ममा चाहिँ यो पानीले चाहिँ यहाँ नछिरिसकेपछि चाहिँ बाटो जस्ताको तस्तै हुन्छ। माटोको थुप्रो चाहिँ यहाँसम्म हाल्न सफल भएको थियो दर्शकवृन्द। किनभने यतापट्टि को चाहिँ यस्तै नै थियो, केही हदसम्म केही थोरै माटो यसरी राखिएको चाहिँ थियो। बाँकी मजाले बाटो बनाएर आएको ठाउँ भनेको चाहिँ यहाँसम्म हो, यहाँसम्म मजबुतै छ। अलिकति यो ड्रेनको पानी यहाँदेखि यसरी पास हुन नसक्दाखेरि केही हदसम्म लाग्छ भनेदेखि अर्को कुरा चाहिँ अत्यन्तै माथिबाट आएको ठुलो पानीले चाहिँ नै यहाँ देख्न सक्छौँ यो बुन्दै गरेको यो ग्याबिन जालीलाई केही हदसम्म भङ्ग्या छ पनि, त्यो गर्दा गर्दै पानी आएको रहेछ यहाँ। अनि यसरी प्लास्टिकले फर्काउने काम पनि भएको छ। तपाईँको घर चाहिँ
मेरो घर यो मुन्तिर हजुर।
हो? यहाँ कत्रो पानी आएको थियो आज, थाहा छ तपाईँलाई?
पानी हजुर यहाँ ठुलै आयो, ठुलै आयो भने चाहिँ
तपाईँ हुनुहुन्थ्यो त्यति बेला?
हजुर म यहाँ घरमै थिएँ त्यहाँ हजुर।
घरमै हुनुहुन्थ्यो? ओहो,
पानी ठुलै आयो, तपाईँ फेरि बतास पनि आयो, बतास र पानी निकै ठुलै आयो
बतास पनि आयो? ए, बतास र पानी आयो है।
हजुर। हेर्नु न त्यहाँ बिरुवा सबै लड्काएको
पुरै बिरुवाहरू पनि लड्काएको छ।
हजुर हो।
एहे, भनेपछि यो अस्तिको जत्रो आएको थियो कि थिएन यहाँ पानी?
अस्तिको जत्रो चाहिँ होइन हजुर, अलिक कमी हजुर, अलिक कमी थियो हजुर।
अलि थिएन, अलि कम थियो है।
अब एकछिन आयो, एकछिन आयो।
एकछिन आयो,
यो सिमसिम त अब तपाईँको आज 2-3 दिन भयो आएको आएकै हजुर, आएको आएकै।
आएको आएकै छ। ओहो, यो पालिको ले चाहिँ क्षति पुऱ्यायो कि पुऱ्याएन
यो पानी, यो अहिलेको पानीले हजुर, यो पानीले अलिक यसपालि चाहिँ क्षति पुर्याएको छैन होला हजुर, खासै पुर्याएको छैन हजुर।
अहिलेकोले? यसपालि खासै क्षति पुऱ्याएन है। यतापट्टिको यो बाटो छ जसरी तपाईँ अहिले हिँडेर आउनुभयो होइन, यो ठिकै छ।
हजुर हजुर त्यो थियो हजुर, यो त त्यो थियो, अहिले बनाउँदै गरेको रहेछ नि त यहाँ हजुर हजुर बनाएको हजुर भर्खर सबै खत्तमै हजुर।
बनाउँदै गरेको यो बनाएको बाटो अस्तिकोले त यो सबै खत्तमै थियो नि,
यो यस्तो भौडी भौडी सबै हजुर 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 यस्तै थियो हजुर, यस्तै थियो, यस्तै यो बनाउँदै गरेको अहिले त्यस्तो रहेछ
भौडी नै थियो। जसरी यता अहिले बनाउन बाँकी छ यस्तै थियो है। अहिले यसपालिकोले चाहिँ क्षति पुऱ्याएन।
हजुर। त्यति पुर्याएको छ हजुर हजुर, सजिलो हजुर।
तपाईँ सजिलै तरिकाले आउनुभयो नि होइन, यहाँसम्म गाडी ल्याउन पनि सकिन्छ।
हजुर सकिन्छ योसम्म चाहिँ
ओहो, अब मेयर साहबले भन्नुभएको छ होइन, तपाईँहरूलाई त शास्ति छ नि त यो बाटो होइन, जस्तो छ त्यस्तै बनाउँछु भनेर भन्नुभएको छ।
हजुर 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 मेरो साहब हजुर
अब यत्रो पानी आउँदाखेरि पनि उहाँ लागिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पानी आउँदाखेरि पनि बनाउनु पर्छ।
हजुर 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 पर्छ हजुर, हामीले जित्छौँ हजुर।
पानीले जित्छ कि हामीले जित्छौँ भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँले।
यो त अब हजुर हजुर सही कुरा हो, जित्नु पऱ्यो हजुर।
हामीले जित्नु पऱ्यो नि होइन,
पानीले भन्दा मान्छे जित्नु पऱ्यो नि, भएको छैन हजुर हजुर हजुर।
नजितिनै भएको छैन होइन, तर जित्छौँ होला जसरी पनि।
होइन जित्नै पर्छ हजुर, जित्नै पर्छ, जित्नु पर्छ।
जित्नु त परिहाल्यो नि होइन।
अब कसरी हुन्छ के हुन्छ, बाटोघाटो यसो छैन, अब क्षतिपूर्ति भएको ठाउँ त कसरी हुन्छ, श्रम गरेर अब नि श्रम गरेर तपाईँ सब जुटेर होइन हजुर, यसरी चाहिँ गर्नुपर्छ कि कसो होइन।
ओहो, हजुर हजुर हजुर, हो, पक्कै पनि पक्कै पनि।
म त त्यो भन्छु हजुर।
कस्तो लाग्छ त मेयर साहब धरानमा तपाईँहरूले चुन्नु भएको छ अहिले?
होइन हजुर, होइन हजुर, ठिक हुनुहुन्छ हाम्रो अहिले सास मान्छेले ठिक हुनुहुन्छ है, हामीलाई चाहिँ ठिकै लाग्छ।
हजुर,
हेर्नुहोस् अहिलेसम्म चाहिँ उहाँले चाहिँ यस विकासको लागि पनि गरिराख्नु भएको छ, आफै आफै खट्नुहुन्छ हजुरलाई।
हो, आफै खट्नुहुन्छ उहाँ हो?
अब यसो चाहिँ माथि माथि अझ जग्गा बिरुवाहरू रोप्नु जानुभयो, गयौँ हामी पनि है, त्यसो भने गइयो होइन, सबैतिर यता भनौँ नालाहरू होइन कहाँ कहाँदेखि तानियो होइन।
हजुर,
त्यो भने उहाँको लागि चाहिँ हामी ठिक मान्छौँ हजुर।
हो,
म चाहिँ मान्छु त्यसरी। अब अरूले के भन्छन् कसो होइन, त्यो उनीहरूको विचारको कुरा हो हजुर।
अरूले के भन्छन् उनीहरूको ठाउँको कुरा उनीहरूको कुरा हो होइन, उनीहरूका विचारका कुरा हुन्। हजुर,
म चाहिँ के भन्नु हर्क साम्पाङले चाहिँ जे होस् म एकदम चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु
भनेपछि अलिकति मेयर हर्क साम्पाङले केही गर्न खोजिराख्नु भएको छ जस्तो लाग्छ
हजुर। हजुर एकदम खोज्नु चाहिँ एकदम खोजिराख्नु भएको छ जस्तो लाग्छ हजुर, एकदम मेरो याद हजुर जस्तो लाग्छ हजुर।
हो? सकेसम्म केही गर्न खोजिराख्नु भएको छ हो। अब कोका जस्तो पानी होइन, कसैले कल्पना गरेका थियो?
हजुर गरेको थियो थिएन हजुर।
गरेका थिएन नि होइन।
अब यहाँ चाहिँ यत्रो धरान ल्याएर खाइरह हजुर।
त्यो पाइप तान्ने तपाईँहरू नै हो
हजुर पानी हजुर।
होइन, गर्दाखेरि त हुने सोच पुर्याइयो भने त हुने रहेछ नि होइन।
अनि अब यति चाहिँ नि जनता धरान जनताले खै त्यही पानी खाइराखेको छ नि त हजुर होइन।
अनि हो, गर्दा त हुने रहेछ होइन।
हुने हजुर, हुने रहेछ हजुर हजुर गर्नु
एउटा हुन्छ नि नेताले गर्नुपर्छ है भनेर जनतालाई भन्यो भने जनताहरू पनि त उक्सिने रहेछ नि त, हौसिने रहेछन्, के अरे चाहना राख्ने रहेछन्।
एकदम हजुर हजुर हजुर
हेर्नुहोस् त आज यो ऐश्वर्य मार्गमा यति बेला यहाँ पानी रहेपछि बनाउँछु भन्नुभएको भए पनि त हुन्थ्यो नि त होइन।
हजुर हुन्थ्यो नि हजुर हजुर।
यति बेलासम्म उहाँ हात बाँधिराख्नु भएको पनि हुन्थ्यो।
अनि हो नि हजुर, आइरह जनता हजुर
पानी आइरहेछ, जनता आउँथे होइन, जनता आउँथ्यो अफिसमा, बाटो बनाइदेऊ, पानी आइरहेछ कसरी बनाइदिने भन्नु पनि त सक्नुहुन्थ्यो नि त होइन।
हजुर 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 हजुर
तर उहाँले पानी नै बतास होइन, जसरी पनि बनाउनु पर्छ, बा हामीले जित्छौँ बा उसले जित्छ होइन, तर हामी जित्दैछौँ।
पानी हजुर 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 उसले जित्छ हजुर हजुर हजुर। हामी जित्दैछौँ हजुर, जित्दैछौँ। अब हेर्नुहोस् न खाल्टा खुल्टिसकेको छ, पुरिँदै आइसकेको छ, यो बनिनु बाँकी नै छ होइन हजुर, बनाइराख्नु भएको छ
हो हजुर, यही बाटो प्रयोग गर्नुहुन्छ नि तपाईँ पनि होइन?
हजुर बाटो हजुर। हामी यही हो।
ओ हुन्छ, तपाईँको शुभ नाम?
मेरो शुभ नाम हजुर भीमबहादुर तामाङ हजुर।
भीमबहादुर तामाङ, धरान 11 कि 17?
हजुर यो 17 हजुर, 17 हजुर हजुर हस् ल, हस् हजुर ल हजुर।
17 नम्बर वासी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद है। हस्, धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, यति बेला यहाँका स्थानीयहरूसँग पनि थोरै कुराकानी गर्ने प्रयास यति बेला मैले गरेँ। दर्शकवृन्द, उहाँले भन्नुभयो यो बाटो विगतमा निकै नै अप्ठ्यारो थियो, मेयर साहबले बनाउनु भयो, बनाउन खोजिराख्नु भएको छ, एकदमै राम्रो छ। र गएको बर्सातको कारणले जसरी क्षति पुर्याएको थियो अथवा त्यो भेल जत्रो थियो त्यत्रो चाहिँ आज चाहिँ छैन भन्ने खालको कुरा पनि आयो। त्यसो भएको हुनाले गर्दाखेरि पनि सायद यहाँनिर ठुलो क्षति पुर्याउन सकेन। तर पनि यहाँ चाहिँ निकै नै मजाले पानी आएको चाहिँ देखिन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अघि सायद हामी यहाँ भएको भएदेखि यहाँ हामी पानी ठुलो जलथल नै देख्न सक्थ्यौँ होला। तर क्षति पुर्याउनु खोजेको छ, तर अफसोस हुन्छ नि, हामी सबैले चाहना राख्यौँ भनेदेखि नहोस् भन्ने चाहना राख्यौँ भने सायद हुँदैन भन्छन् नि होइन, त्यही भएको पनि हुनसक्छ। अब यहाँनिर एउटा ड्रेन बन्नु छ, यो ड्रेन बनिसकेपछि पक्कै पनि यो पानीलाई यहाँदेखि डाइभर्ट गर्ने बित्तिकै त बाटो सकुशल हुन्छ नै, अवश्य पनि हुन्छ, दुई मत छैन दर्शकबिन। दर्शकबिन, यति बेला हामी पहिलेको भन्दा ठुलो यो ड्रेन बनाउन लागेको हामी तल देख्दैछौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, पहिलेको भन्दा ठुलो ड्रेन बनाउन खोज्नु भएको छ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूको क्युरिसिटी हुन्छ नि, त्यो कौतूहलता। ऐश्वर्य मार्गमा चाहिँ मेयर साहबले जस्ताको तस्तै बाटो बनाउँछु भन्नुहुन्थ्यो। त्यहाँ आज अत्यन्तै ठुलो बर्सात भएको छ, बाढी आएको छ, त्यो बाटो बिगार्यो कि भन्ने खालको एउटा क्युरिसिटी, चाहना, एउटा कौतूहलता हुन्छ। त्यो कौतूहलतालाई मेटाउनको लागि पनि यति बेला म यस स्थानमा आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जहाँ तपाईँहरू देश विदेशमा हुनुहुन्छ अथवा धरानभन्दा बाहिर हुनुहुन्छ, यो ठाउँमा आएर तपाईँले हेर्न अहिलेको अहिले सक्नुहुन्न। त्यसो भएको हुनाले गर्दाखेरि एउटा माध्यमको रूपमा हामी आएका छौँ, हामी मिडियाकर्मी आएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू जहाँ भए पनि धरानमा भइरहेको जति पनि गतिविधिहरू छन् प्रत्यक्ष रूपमा जे छ त्यही कुरा देखाउने प्रयास सदैव गरी नै राख्नेछौँ। जहाँ मेयर साहबले सत्कर्म सधैँ गरिराख्नुहुन्छ। हो, मेयर साहबले मात्रै सत्कर्म गर्नुभएको देखाउने होइन, सबै जहाँ जे राम्रो काम भइरहेको छ सूचनाको आधारमा त्यहाँ देखाउनु पर्ने स्थिति थियो भने हामी पक्कै पनि राम्रा कामहरूको दृश्य प्रत्यक्ष रूपमा देखाउने नै छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ हामीले सम्प्रेषण गरेका भिडियोहरू अवश्य पनि कमेन्ट गरिदिनु होला। बोल्दा बोल्दै हरेक शब्दहरू मिस्टेक पक्कै पनि हुन्छन्, क्षमा गरिदिनु होला र सच्याएर बुझिदिनु होला पनि भन्दै म दिपेश याम्पुमे अहिलेलाई भने यो ऐश्वर्य मार्गबाट बिदाउन चाहन्छु। सबैको जय होस्, जय धरान।